बिबिसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा सत्तारूढ 8 दलीय गठबन्धन 5 वर्षसम्म टिक्ने काङ्ग्रेस नेताहरूको दावी।
5 वर्ष यो कहीँ कतै कुनै पनि ठाउँमा कसै कोही धराप थप्न नआएको हुन्छ।
प्रधानमन्त्री प्रचण्डले फेरि विश्वासको मत लिनु पर्ला कि नपर्ला?
लिनुपर्छ। संसदको नेताका रूपमा प्रधानमन्त्रीको वर्तमान हैसियत के हो भन्ने प्रश्न गर्नलाई लिने हो।
प्राध्यापक विपिन अधिकारी र अन्तर्राष्ट्रिय प्रसङ्गमा बेलारुसको एक अदालतद्वारा नोबेल शान्ति पुरस्कार विजेतालाई 10 वर्ष जेल सजाय। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। बेलारुसको एउटा अदालतले नोबेल शान्ति पुरस्कार विजेता अलेयस बिलियात्स्कीलाई 10 वर्षको जेल सजाय सुनाएको छ। उनीमाथि बेलारुसमा अवैध रूपमा पैसा भित्राएको र विरोध प्रदर्शनका लागि आर्थिक सहयोग गरेको भन्दै आरोप लागेको थियो, तर उनले त्यस्तो आरोप अस्वीकार गरेका छन्। प्रजातन्त्र समर्थक अभियानकर्मी बिलियात्स्की मानवाधिकारवादी समूहका संस्थापक हुन्, जुन समूहले सन् 2020मा भएको अशान्त अवस्थामा प्रदर्शनकारीहरूलाई कानूनी र आर्थिक सहायता प्रदान गरेको थियो। निर्वासनमा रहेकी बेलारुसकी विपक्षी नेत्री स्वेतलाना तिखानोभस्कायाले अदालतको निर्णयलाई अन्यायपूर्ण भनेकी छन्। विपक्षीहरूले बेलारुसका नेता अलेक्सान्डर लुकासेन्कोले विपक्षी आवाजलाई मौन बनाउन खोजेको आरोप लगाएका छन्। बिबिसी संवाददाता कटेरिना खिन्कुलोभा भन्छिन्,
Recently, Belarusian parliament adopted a change to the criminal code, and now the treason could be punished with death penalty.
बेलारुसी संसदले हालै फौजदारी अदालतमा परिवर्तन गरेको छ र राजद्रोह ठहर हुनेलाई मृत्युदण्डसम्म दिन सकिने व्यवस्था छ।
Is a real sign of danger and
यसको अर्थ विपक्षमा रहनेलाई सधैँ खतरा रहने संकेत गर्छ। बिबिसी संवाददाताको भनाई। रुसको वाग्नर समूहका प्रमुखले आफ्नो फौजले युक्रेनको पूर्वी सहर बखमुतको धेरै स्थान घेराउ गरिएको बताएका छन्। उक्त सहरमा हालैका सातामा आक्रामक लडाईँहरू भएका थिए। एभगोनी प्रेगोजिनले सहर बाहिर बाहिरिन त्यही मात्र एउटा मार्ग रहेको भन्दै युक्रेनी राष्ट्रपतिलाई आफ्ना फौजहरू फिर्ता गर्न आह्वान गरेका छन्। युक्रेनले बखमुतमा आफ्ना फौजहरू चरम दबावमा रहेको स्वीकार्दै उनीहरू फिर्ता हुन सक्ने बताएको छ। इथियोपियाको मानव अधिकार आयोगले राजधानी अदिस अबाबामा जम्मा भएको भीड विरुद्ध सुरक्षा फौजले गरेको दमनको कडा रूपमा निन्दा गरेको छ। उक्त भीडमा सुरक्षाकर्मीले बल प्रयोग गर्दा एकजनाको ज्यान गएको छ भने थुप्रै मानिस घाइते भएका छन्। 19औं शताब्दीको अन्त्यतिर इटलीका आक्रमणकारीमाथि विजय प्राप्त गरेको दिनमा दिइएको विदा मनाउन मानिसहरू बिहिबार भेला भएका थिए। इजरायली फौजको गोली लागि ज्यान गुमाएका 15 वर्षीय किशोरको अन्तिम संस्कार गरिएको प्यालेस्टिनी अधिकारीहरूले बताएका छन्। इजरायली सेनाले भने किशोरहरूले आफ्ना फौजमाथि पेट्रोल बम प्रहार गरेको आरोप लगाएका थिए। अधीनस्थ वेस्ट ब्याङ्क स्थित अजुन सहरमा दुईजना किशोरहरू घाइते भएका थिए। र जापान सरकारले उच्च महँगीसँग जुझ्नका लागि परिवारहरू र व्यापार गृहलाई थप सहायता गर्ने बाचा गरेको छ। टोयोटा र होन्डा जस्ता ठूला कम्पनीले आफ्ना कामदारहरूको तलब बढाउन सहमति जनाएका छन्। यो बिबिसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। राष्ट्रपतिको निर्वाचनपछि सत्तारूढ गठबन्धनको भविष्यलाई लिएर विभिन्न अड्कलबाजी भइरहँदा नेपाली काङ्ग्रेसका नेताहरूले गठबन्धन 5 वर्ष नै टिक्ने बताएका छन्। काङ्ग्रेस महामन्त्री गगन थापा र पार्टी प्रवक्ता प्रकाश शरण महतले समझदारी अनुसार गठबन्धन अगाडि बढ्ने बताए। प्रधानमन्त्री प्रचण्डले एमालेसँगको सहकार्य तोडेपछि बनेको काङ्ग्रेस सहितको 8 दलीय मोर्चामा सरकारबारे कुनै निर्णय नहुँदा विभिन्न आशंकाहरू देखा पर्न थालेका छन्। एक रिपोर्ट। फागुन 25 गते हुने राष्ट्रपतिको चुनावपछि 8 दलीय गठबन्धन टुट्ने अड्कलबाजीलाई काङ्ग्रेस महामन्त्री थापाले खारेज गरे। अहिलेको गठबन्धनलाई सहमति बमोजिम अगाडि बढाउने कुरा दलप्रति विश्वसनीयता र प्रतिष्ठाको पनि विषय भएको उनले बताए। थापाले भने,
नेपाली कङ्ग्रेस पार्टीसँग कोही अब चकचक गर्न नआए हुन्छ, कोही चल्न नआए हुन्छ। 5 वर्ष यो कहीँ कतै जे समझदारी गरेर अस्ति आएका छौँ, कहीँ कतै कुनै पनि ठाउँमा कसै कोही धराप थप्न नआए पनि र कसैले यसलाई अल्मलाउन नखोजे पनि हुन्छ र कोही नअल्मलिनु पनि हुन्छ। पार्टीका कोही कसैलाई भेटेर कसैलाई गरेर कहीँ कतै अब फेरि नेपाली कङ्ग्रेससँग त्यो चकचक गर्ने काम त्यसलाई बन्द गरे हुन्छ, यसबाट केही निस्कनेवाला छैन।
कतिपय कतिपयले एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएकाले प्रचण्डले विश्वासको मत लिँदा काङ्ग्रेसले नदिएमा सरकार ढल्ने अनुमान गरिरहेका छन्। त्यस्तो बेला आफ्नै नेतृत्वमा सरकार बनाउने दाउ छोप्न काङ्ग्रेस नलाग्ने नेता महत बताउँछन्। सरकारमा सङ्कट आउँदा समर्थन गर्ने समझदारी भएको उल्लेख गर्दै उनले भने,
सहयोग दिने सहयोग नदिने भन्ने चाहिँ त्यस्तो छैन।
कतिपयले राष्ट्रपतिको चुनावपछि नै राजनीतिक अस्थिरता सुरु हुने अनुमान गरिरहेका छन्। उसो भए कतै काङ्ग्रेसले तत्कालै प्रचण्डको हातबाट सत्ता खोज्ने त होइन? काङ्ग्रेस प्रवक्ता महतको जवाफ छ,
अब अहिले त्यस्तो छैन। अब यो समझदारी होला, त्यसको विस्तृत छलफलबाट टुङ्गो लाग्छ।
सत्ताको खेलमा माहिर मानिने काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्न कम्तीमा 2-3 वर्ष पर्खिन सक्ने भन्ने कुरामा कतिपयले आशंका गर्छन्। bbchindi.com सँग कुरा गर्दै नेपालका लागि भारतका पूर्व राजदूत रञ्जित रायले उमेरका कारण पनि देउवाको निम्ति 3 वर्ष पर्खिनु सहज नहुने बताएका छन्। अर्को विषय, संघीय संसदको दोस्रो ठूलो दल नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै सत्ता समीकरण फेरिएको छ। सरकारमा यो समीकरण परिवर्तन भएसँगै संसदमा अब प्रधानमन्त्रीले फेरि विश्वासको मत लिनुपर्ने वा नपर्ने भन्ने बहसहरू भइरहेका छन्। त्यसै क्रममा हामीले काठमाडौँ विश्वविद्यालय स्थित कानुन विषयका प्राध्यापक विपिन अधिकारीलाई तपाईँको विचारमा प्रधानमन्त्री प्रचण्डले संसदमा फेरि विश्वासको मत लिनुपर्छ कि पर्दैन भनेर सोधेका छौँ।
लिनुपर्छ। त्यो असाध्यै चाहिँ महत्त्वपूर्ण एउटा संसदीय प्रक्रिया हो। संसदको नेताका रूपमा प्रधानमन्त्रीको वर्तमान हैसियत के हो भन्ने कुरो प्रश्न गर्नलाई लिने हो। अब औपचारिक रूपमा चाहिँ यो प्रक्रियामा प्रवेश गरेर निर्णय नहुन्जेलसम्म अब अनौपचारिक रूपमा कसले कसलाई समर्थन गर्छ, कहाँ गरेको छ, कसरी मिलाएको छ भन्ने कुरा भएन।
संघीय संसदको दोस्रो ठूलो दलले समर्थन फिर्ता लिए पनि सबभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले आफ्नो समर्थन दिएको छ। 138 जति चाहिनेमा उनसँग 157 जति सांसद हुन्छन् अहिलेको हिसाब हेर्दा, सत्ता पक्षको हिसाब हेर्दा। त्यो हुँदा हुँदै फेरि किन लिनुपर्ने?
नेपाली काङ्ग्रेसको समर्थनको अर्थ भएन, किनभने हिजो राष्ट्रपति कहाँ उपस्थित भएर जो जसको समर्थनमा जसरी संयुक्त सरकार बनेको थियो हो, औपचारिक रूपमा नेपालको संयुक्त सरकार जुन वर्तमान प्रधानमन्त्रीले नेतृत्व गर्नुहुन्छ त्यसको स्वरूप त्यो हो। अब त्यसमा कुनै परिवर्तन आएको छ भने त्यो परिवर्तन प्रष्ट रूपमा संसदीय प्रक्रियाबाट अभिव्यक्त हुनुपर्छ। त्यो नहुन्जेलसम्म हामीले अनि नेपाली कङ्ग्रेसको समर्थन छ या कुनै अन्य पार्टीको पनि छ वा छैन भन्ने कुरोले महत्त्व राख्दैन।
उसो भए प्रधानमन्त्री प्रचण्डले विश्वासको मत संसदबाट फेरि लिएनन् भने संवैधानिक रूपमा के हुन्छ?
त्यो अहिलेको परिस्थिति जहिलेदेखि राप्रपाले फिर्ता लियो, नेपालको संविधानको धारा 102 अनुसार प्रष्ट रूपमा चाहिँ उल्लेख गरिएको व्यवस्था आकर्षित भएको छ। उहाँले के भन्ठान्नु पर्यो भने कि मेरो बारेमा प्रश्न उठेको छ, मैले तबसम्म संसदलाई त्यस्ता बिजनेसहरू दिनु हुँदैन, दिन्न, जुन बिजनेस या संसदमा त्यस्ता काम कारबाहीहरू अगाडि बढाउने छैन जसमा मैले एउटा सरकारी हैसियतको प्रयोग गरेको छु।
उसो भए सङ्घीय मन्त्री परिषदमा रहेका विचाराधीन विषयवस्तुको हकमा पनि त्यही कुरा लागू हुन्छ?
त्यही कुरो लागू हुन्छ। हेर्नु, संसदीय पद्धति भन्नुको अर्थ के हो भने जुनसुकै अवस्थामा प्रधानमन्त्रीको संसदमा बहुमत चाहिँ हुनुपर्छ र त्यो बहुमत जब प्रश्नवाचक चिन्ह उपस्थित हुन्छ त्यस्तो अवस्थामा प्रधानमन्त्रीले त्यसलाई फेस गर्नुपर्छ। अनि फेस नगरुन्जेलसम्म उहाँले आफूलाई मलाई चाहिँ अब सर्टेन लेभलको रेस्ट्रिक्सन छ भनेर बुझ्नुपर्छ। त त्यो हामी कहाँ बुझिएको छैन। त्यस्तै मन्त्री परिषदले गर्ने जुन एउटा निर्णय छ त्यसमा प्रश्न उठिसकेपछि त त्यसलाई उहाँले फेस गर्नुपर्छ।
अब अन्त्यमा उसो भए यो 2 वर्षभित्र प्रधानमन्त्री विरुद्ध अविश्वासको मत ल्याउन सकिँदैन भने जुन अहिलेको प्रावधान छ, परिकल्पना छ संविधानको, त्यसको त खासै औचित्य देखिएन त।
होइन, औचित्य छ। औचित्य के छ भने पहिलो पाटो भनेको के भने प्रधानमन्त्रीको नियुक्त भइसकेपछि कम्तीमा पनि प्रतिपक्षको इनिसिएटिभका आधारमा अर्थात् प्रतिपक्षको नेतृत्वमा या अरू कुनै पनि प्रक्रियाबाट प्रधानमन्त्रीलाई हल्लाउने गरी त्यहाँ अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन भन्ने त्यो व्यवस्थाको महत्त्व के हो भने प्रधानमन्त्रीले यदि उहाँसँग बहुमत छ, आफ्नो पार्टीहरू संयुक्त सरकारका घटकहरूलाई थान्कोमा राख्न सक्नु भएको छ भने उहाँ स्थिर हुनुहुन्छ र उहाँ विरुद्ध कुनै कारबाही संसदमा हुन सक्दैन। उहाँलाई चाहिँ जसले चाहिँ समर्थन दिएको छ उनै छुटिएर गएका छन्, उहाँले त्यो देखाउनु पर्यो। त यो के हो भने आन्तरिक सम्बन्धका कुराहरू होइनन्, यो संसदीय प्रक्रियाका कुराहरू हुन्। हाम्रो उठान बिन्दु त्यही हो जुन बिन्दुमा प्रधानमन्त्रीको नियुक्त भएको हो। अब नियुक्ति भएको अवस्थाको जुन एउटा संयुक्त सरकारका घटकहरू छन् उनीहरू नहुने बित्तिकै प्रधानमन्त्रीको अवस्था सस्पेक्ट हुन्छ। त उहाँले त्यो अवस्था प्रमाणित गरेपछि अनि एउटा आफ्नो अधिकारहरूलाई त्यही रूपमा प्रयोग गर्न सक्नुहुन्छ जुन रूपमा हिजो गर्नुहुन्थ्यो। भनेको अर्थ जस्तो तपाईँको कामचलाउ सरकारको अवधारणा हुन्छ त्यो यसमा पनि लागू हुन्छ। हाम्रो त अब यहाँनिर टिका टिप्पणी कसै भएको सुनिएन, तर अवस्था चाहिँ त्यो हो।
काठमाडौँ विश्वविद्यालय स्थित कानुन विषयका प्राध्यापक विपिन अधिकारी। साझापखमा नेपाल बाहिरको एउटा विषय। बेलारुसको एउटा अदालतले नोबेल शान्ति पुरस्कार विजेता एलियास बिलियाट्स्कीलाई 10 वर्षको जेल सजाय सुनाएको छ। भियास्ना ह्युमन राइट्स सेन्टरले तस्करी र अमन चयनमा गम्भीर रूपमा खलल पार्ने गतिविधिमा लगानी गरेकोमा उनलाई दोषी ठहर्याइएको जानकारी दिएको हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ फणिन्द्र दाहालबाट।
बिलियात्स्कीका समर्थकहरूले बेलारुसका नेता एलेक्सान्डर लुकासेन्कोको तानाशाही सरकारले उनको आवाज दबाउन खोजेको बताउने गरेका छन्। सन् 2022 को नोबेल शान्ति पुरस्कार पाउने 3 जना मध्ये 60 वर्षीय बिलियात्स्की पनि थिए। सन् 2021मा एक वर्ष अघि सम्पन्न व्यापक विवादास्पद चुनावपछि भएका भीषण सडक प्रदर्शनहरूपछि उनलाई पक्राउ गरिएको थियो। त्यसबेला विपक्षी गतिविधिमा लगानी गर्न बेलारुसमा रकम भित्र्याएको आरोप उनीमाथि लगाइएको थियो। प्रदर्शनकारीहरूमाथि निर्मम दमन गरिएको थियो भने लुकासेन्कोका आलोचकहरूलाई निरन्तर पक्राउ गर्ने र जेलमा थुन्ने काम भएका थिए। बिलियात्स्की दुईजना आफ्ना सहकर्मी अभियानकर्ताहरूसँगै अदालतमा उपस्थित थिए। दुईमध्ये एकजनालाई 9 वर्ष र अर्कालाई 7 वर्ष जेल सजाय सुनाइएको बिलियात्स्कीले सन् 1996मा स्थापना गरेको भियास्नाले जनाएको छ।
त्यो रिपोर्ट सुन्नुभयो फणिन्द्र दाहालबाट। अन्तिम विषय क्रिकेट सम्बन्धी। आसिफ शेखको धैर्यपूर्ण ब्याटिङको सहारामा नेपालले विश्वकप लिग 2 त्रिकोणात्मक क्रिकेट श्रृङ्खलामा पपुवा न्युगिनीलाई पराजित गरेको छ। युएईमा सञ्चालन भइरहेको श्रृङ्खलामा नेपालले पपुवा न्युगिनीलाई पराजित गरेको यो दोस्रो पटक हो। बिहिबार युएईसँग पराजित नेपालको यो जितसँगै तालिकाको 5औं स्थानमा उक्लिने बाटो फेरि छोटो भएको छ। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा।
पपुवा न्युगिनीलाई 179 रनको मध्यम स्कोरमा रोकेपछि लागेको थियो नेपालले आजको खेल सहज रूपमा जित्नेछ। तर युएईमा सञ्चालन भइरहेको आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक श्रृङ्खलामा भयो त्यसको ठिक विपरीत। नेपालका भरपर्दा खेलाडीहरू एकपछि अर्को हुँदै आउट हुन थालेपछि एक समय नेपाल हारको सङ्घारमा पुगिसकेको थियो। 105 रन जोड्दासम्म नेपालका 7 खेलाडीहरू आउट भइसकेका थिए। यस्तोमा ओपनर आसिफ शेखले नायकको भूमिका खेलेपछि नेपालले 3 विकेटको रोमाञ्चक जित हात पार्यो, त्यो पनि 2 ओभरको खेल बाँकी हुँदै। आसिफले अभिजित 86 रन बनाए। उनलाई दरिलो साथ दिँदै सन्दीप लामिछानेले अभिजित 35 रन बनाए। यी दुईले 8औं विकेटका लागि 77 रनको साझेदारी गरे, जुन 8औं विकेटमा नेपालको सर्वाधिक साझेदारीको कीर्तिमान पनि बन्यो। श्रृङ्खलामा एक दिन अगाडि युएईसँग पराजित भएको नेपालले 5 दिन अघि पपुवा न्युगिनीलाई नै 4 विकेटले हराएको थियो। जितसँगै नेपालको लिग तालिकामा 30 अङ्क पुगेको छ। विश्वकप लिग 2मा नेपालले खेलेको पछिल्लो 7 खेलमा यो छैटौं जित हो। तालिकाको पुछारमा रहेको पपुवा न्युगिनीको भने 7 अङ्क मात्र छ। नेपाल, पपुवा न्युगिनी र युएई बीच प्रतिस्पर्धाको सिलसिला अझै 2 हप्ता यसरी नै चल्नेछ। नेपालले अब श्रृङ्खलाको अन्तिम खेल युएईसँग आगामी सोमबार खेल्नेछ। त्यसपछि यी नै 3वटा राष्ट्र नेपालमा आएर लिग 2 को अन्तिम श्रृङ्खला खेल्ने भएको छ। निरञ्जन राजवंशी, बिबिसी, काठमाडौँ।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।